र यदि यो क्राउडलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो सांगीतिक कार्यक्रमलाई हामी अगाडि बढाउन सक्दैनौँ। So please.
झमक बहादुर मुभीले आज पानी खुवाउँदै पानीको व्यवस्था गरिरहेछ।
अगाडि जतिजना पनि
लच्छु है लच्छु।
अडियन्स हुनुहुन्छ, प्लिज अघि जस्तै एउटा डिसिप्लिन मोडमा बस्दिन हामी रिक्वेस्ट गर्न चाहन्छौँ, so that we can begin the musical program. कन्सर्टको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न? नेपाल आइडल्स यहाँ धेरै कन्टेस्टेन्टहरूलाई आज हामी देख्नेछौँ र सँगसँगै
यताबाट हाम्रो जुन लोगो छ नि,
केही अनुहारलाई पनि आज हामी
दामलेको पछाडि ज्याकेट
प्लिज केही बेर भएर बस्दिन अनुरोध गर्न चाहन्छौँ।
पानी खेर नफालौँ है। बाँडीचुँडी हम नातिनु।
आउँछ, म दिन्छु। ल दिनु।
बाँकीमा लान्छ।
Alright. अबको केही बेरमा नै हामी
ए टोइलेट त कहाँ? उता उता उता।
बहिनीहरूलाई धन्यवाद छ, भाइहरूलाई पनि धन्यवाद छ।
हस्, thank you.
कति मान्छेको उद्धार भएको छ, कति मान्छेको पानी चाहिँ खानु भएको छ।
हजुर। भुवन सर, अनि आज कतिको के गरिराख्नु भएको छ त यहाँनिर?
होइन, आज हाम्रो यो नेपालमा चाहिँ बुद्ध जन्मेको हुन् भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्ने कार्यक्रम थियो।
हजुर।
अनि त्यसको लागि चाहिँ अब हामीले पानी वितरण झमक बहादुर नेपाली चलचित्र झमक बहादुरको तर्फबाट हामी सबै यहाँ आउनुभएका क्राउडहरूलाई, दर्शकहरूलाई चाहिँ पानी वितरणको कार्यक्रम गरिरहेका छौँ। पानी हामीले बाँडिरहेका छौँ। आज बिहानदेखि नै हामी खटिएर कामहरू गरिरहेका छौँ।
हजुर, एकदम राम्रो सोचाइ गर्नुभयो होइन त। अब हजुर त एउटा डाइरेक्टर जस्तो मान्छे आज यहाँ बाटोमा यहाँनिर टुँडिखेलमा आएर सबैलाई पानी खुवाइराख्नु भएको छ।
कस्तो फिल भइरहेछ त तपाईँलाई?
होइन, डाइरेक्टर भन्दा पनि म पनि मान्छे नै हो होइन, फिल्मको चाहिँ डाइरेक्टर हो होइन।
हजुर
अब सबैलाई मैले काम लगाएको छु, आफ्नो सेवामूलक काममा हामी कलाकारहरू डाइरेक्टरहरू नै अग्रसर हुने भएर हामी आफै फिल्डमा खटिए।
हजुर हजुर, एकदम राम्रो सोचाइ गर्नुभएको छ। बुद्ध जन्मेको देशमा एकदम बुद्धको जस्तै थिङ लिएर अगाडि बढिराख्नु भएको छ, एकदम खुसी लाग्यो। अनि झमकबहादुर मुभी अब कहिले रिलिज हुँदैछ त सर?
जेठ 11 गते रिलिज हुँदैछ, अल नेपाल रिलिज हुँदैछ।
हजुर
सम्पूर्ण दर्शकहरूको साथ र सहयोगको अपेक्षा गर्दै हामीले चाहिँ यो कामहरू गरिरहेका छौँ, सेवामूलक कामहरू गरिरहेका छौँ।
हजुर,
पक्कै पनि उहाँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने आशा लिएको छौँ।
झमकबहादुर मुभी त एकदमै राम्रो छ जस्तो छ। हरेक न्युजमा भनौँ या हरेक प्रोग्राम हुँदी भाग लिइराख्नु भएको छ। झमकबहादुर मुभी समग्रमा कस्तो बनेको छ त? हजुर त डाइरेक्टर पर्नुभयो, त्यही भएर सोधिहालेँ त।
मुभी पनि एकदमै राम्रो बनेको छ, हामीले मिहिनेत गरेका छौँ। जसरी अहिले फिल्डमा खटेर हामीले सेवामूलक काममा मिहिनेत गरेका छौँ, त्यो त्यति नै मिहिनेत हामीले फेरि फिल्ममा पनि गरेका छौँ। हाम्रो सम्पूर्ण टिमले लागेर उत्तिकै दुःख गरेर काम गरेको हुनाले हाम्रो फिल्म सक्सेस हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हजुर हजुर, सफलताले अगाडि बढोस्, सफलताले चुमोस्, यही भन्न चाहन्छु। हजुर, अनि अन्त्यमा एकदम व्यस्त हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ त दर्शकहरूलाई?
अन्तिममा दर्शकहरूलाई हामी नेपालमा रहेर बुद्ध नेपालमा जन्मिएका हुन् भनेर हामीले अरूलाई भन्नु परिरहेको छ। सत्यता कहिले पनि लुक्दैन, बुद्ध नेपालमै जन्मेका हुन्।
हजुर,
सम्पूर्ण दर्शकहरूको साथ र नेपाली, हामी नेपालीहरूको साथले गर्दाखेरि हाम्रो बुद्ध नेपालमै जन्मेको हुन् भनेर हामीले गिनिज बुक अफ रेकर्डमा राख्न सफल भइसकेका छौँ र हाम्रो झमकबहादुर फिल्मलाई पनि तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ।
हस्, thank you.
हामी रेडी हौँ पर्फर्मेन्सको लागि। सुन्न तपाईँ रेडी हुनुहुन्छ?
हजुर हजुर,
र अघि नै मैले तपाईँलाई भनेको थिएँ नि, अर्को एउटा गिनेस वर्ल्ड रेकर्ड कायम गर्दैछौँ। 24 गते, फागुनको 24 गते अन्तर्राष्ट्रिय नारी दिवसको दिन हुन गइरहेको एउटै ठाउँमा 8 घन्टाभित्र
पछाडिबाट यो भेट्ने गरी खिच्नु त, पछाडिबाट टट्ट देख्ने गरी
फोटो कि
यता उता फोटो पनि भिडियो पनि यो पुरै क्या हाम्रो झमकबहादुर लोगो देख्ने गरी
ए
साथ सहयोगको आवश्यकता रहेको छ।
एङ्कल एङ्कल मिलाएर खिच्नु ल।
ल ल,
अनि यहाँ चारबाटै खिच्नु न यसरी नै,
यही बिहान 8 बजेदेखि 4 बजेसम्म कृपया तपाईँहरू आइदिनु होला।
भित्र नि छिरे त
अर्को गिनेस वर्ल्ड रेकर्डको लागि रक्तदानमा सहभागिता जनाइदिनु होला।
फोटो खिच्नु है यस्तै।
And yes, ladies and gentlemen, Karanraj कार्कीको इनिसिएटिभमा नेपाल आइडल
यताबाट फोटो खिच्नु भयो तलबाट।
यो भिडियो मात्रै हो,
कन्टेस्टेन्टहरूलाई लिएर उहाँ।
हजुर सुन्नु त, अहिले एकछिनमा ब्याट्री छ है।
भर्खर चार्ज लगाएको छ।
अहिले हामी सबैजना टक्क यताउता राखेर ब्यानर समातेर खिच्नु त।
ल,
भनिहाल्छ नि।
अब चाहिँ यहाँ पछाडि।
यो मान्छे गएको आएको त्यो दिनु म खिच्छु।
लगाउनु। हेलो, नमस्ते।
नमस्ते हजुर। हजुर,
आज के गर्दै हुनुहुन्छ त टुँडिखेलमा आज?
आज हामी टुर्जानमा बुद्ध बर्न इन नेपालको जुन बुद्ध नेपालमा जन्मेको हो भनेर जुन यो विश्वमा चिनाउन गइरहेको छ हामीहरूलाई, त्यसको अवसरमा चाहिँ हामी यो झमकबहादुर परिवारले के गर्न सक्छु र भन्ने उसमा चाहिँ हामी झमक परिवार टिम सरसल्लाह गरेर केही गर्न सक्नु नसक्ने हामीले केही न केही त भनौँ न एउटा 75,000, लगभग 75,000 होइन कि 1 लाख बेसी नै होला यहाँनिर जुन मान्छेहरूको आवत जावतको उसमा केही पानीको निःशुल्क पानी वितरण गरौँ न त भनेर उठ्यो।
हजुर हजुर
त्यही कारणले गर्दा हामी झमक बहादुर परिवार चाहिँ पुरै पानी वितरण गर्ने काममा चाहिँ पुरा व्यस्त छ।
हजुर, हजुरहरूले एकदम राम्रो थिङ लिनुभयो, राम्रो सोच्नुभयो। यस्तो गर्मीको मौसममा पानी बाँड्नु त एकदम राम्रो मानिन्छ होइन त? हजुर, अनि कति जार बाँड्नु भयो त आज?
खास हामीले 100वटा जार पानी हालेको थियो यहाँनिर, लगभग अहिले यति जाँडले पनि नपुग्ला जस्तो भइरहेछ।
हजुर, त्यही त, गर्मी पनि छ एकदमै आज होइन त?
आज शनिबार पनि भयो, गर्मी पनि अलिकति छ भन्नु पऱ्यो।
हजुर, अनि हजुर त यो मुभीको हजुर त प्रोड्युसर पनि हुन्छ, आफै खटिराख्नु भएको छ, पुरा एकदम लागि परिराख्नु भएको छ, एकदम न्युजहरू पनि चारैतिर छाइरहेको छ, मुभी एकदम राम्रो बने जस्तो छ होइन त? अब हजुरहरूको मुभी कहिलेदेखि रिलिज हुने हो त अल नेपाल?
मुभी 2075 साल जेठ 11 गते नेपाल अधिराज्यभर प्रदर्शन हुँदैछ झमकबहादुर मुभी, झमकबहादुर फिल्म।
हजुर
अब सकभर हामी त्यो त भनौँ झमकबहादुर फिल्म त राम्रै बनाएको छु। अब त्यो कुरा चाहिँ अब जेठ 11 गतेदेखि काठमाडौँ नेपाल अधिराज्यभर रिलिज हुँदैछ। त्यो बेला अब अडियन्सहरूले, दर्शकहरूले के भन्नु छ उहाँहरूकै हातमा थमाएको छु।
हजुर, लास्ट अन्त्यमा के भन्नुहुन्छ त दर्शकहरूलाई हजुरले?
2075 जेठ 11 गते झमकबहादुर फिल्म चाहिँ हेर्न नछुट्नु होला, नबिराउनु होला। राम्रो फिल्म बनाएको छु, जुन एउटा हाम्रो समाजमा घटिरहेको घटनालाई जुन हामीले पर्दामा उतारेर छर्लङ्ग पारेको छु।
हजुर
नछुटाइदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। बस यति
हजुर, हस् हस्, धन्यवाद।
राजन सर उठ्नु न, उठ्नु न राजन सर, उठ्नु न।
तपाईँ बसिरह यहाँ पछाडि लैजाऊ होला पछाडि पार्किङतिर।
आज तपाईँहरूको प्रोग्राम चाहिँ के थियो,
आज हाम्रो प्रोग्राम यहाँ के अरे पानी वितरणको कार्यक्रम छ हाम्रो आज त।
यहाँ के भइरहेको थियो,
त्यस यहाँ अहिले रमाइलो भइरहेछ, अब प्रदर्शन भइरहेछ अब पानीको कार्यक्रमको।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भन्दाखेरि अब हामी नेपाली हौँ होइन, अब बुद्ध हाम्रो नेपालमा जन्मेको हो, त्यही कारणले गर्दाखेरि अब Buddha was born in Nepal भन्न चाहन्छु म।
फिल्मको विषयमा केही भन्नुहुन्छ?
हजुर, ए यही आउँदो 75 साल जेठ 11 गते झमकबहादुर नेपाल अधिराज्यभरि चल्दैछ।
फिल्मको विषयमा?
सबैलाई छिटो आएर हलसम्म आएर हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
अब के अरे 4:30-5 बजीतिर आउनु न ज्वाइँ, ढिलो भयो ज्वाइँ।
तपाईँहरूको आज के थियो प्रोग्राम?
आज हाम्रो यस टुँडिखेलमा बुद्ध बर्न इन नेपालको जुन यहाँ कार्यक्रम हुँदैछन्, जुन गिनिज बुकमा, जसको लागि हामीले झमकबहादुर परिवारबाट के गर्न सक्छु भनेर एउटा
पानी।
ब्याग हट्नु भएन भने हामीले कार्यक्रमलाई स्थगित गर्नुपर्ने हुन्छ। यसमा हामीलाई तपाईँहरूले दोषी ठहर्न सक्नुहुनेछैन भन्ने म अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू ब्याग हटिदिनुहोस्, हामीले कार्यक्रम छिट्टै सुरु गर्छौँ। तपाईँहरू यसरी अगाडि आइदिनु भयो भने हामीले कार्यक्रम गर्न सक्दैनौँ। हाम्रो सम्पूर्ण आइडलहरू यहाँ उपस्थित भइसकेको अवस्था छ। तपाईँहरू ब्याग हटिदिनुहोस् प्लिज। हामीले कार्यक्रम सुरु गर्न लागेका छौँ, कार्यक्रम सुरु गर्दैछौँ र हाम्रो यो अभियानमा अभियन्ता सम्पूर्ण अभियन्ताहरूलाई म यो आइजाको तर्फबाट, म अङ्कल तामाङको वरिष्ठ उपाध्यक्षको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अभियन्ता साथीहरू
मास्क त खोल्नु।
हामीलाई कार्यक्रम गर्न सहज बनाइदिनुहोस्। म विनम्र दस औँला जोडेर म तपाईँहरूलाई अनुरोध गर्दछु, अलिकति तपाईँहरू पर्नुहोस्, हामीले छिट्टै कार्यक्रम सुरु गर्छौँ। नेपाल आइडलको सम्पूर्ण आइडलहरू यहाँ आइसक्नु भइसकेको छ। तपाईँहरू अलिकति ब्याग हट्नुहोस् र कार्यक्रम हामी तुरन्तै सुरु गर्छौँ।
परामर्श राख्नु होला। त्यसै गरेर ओम हस्पिटलको क्याम्प पनि यो मञ्चको पश्चिमतर्फको गेटमा काठमाडौँ मलको अगाडि भएकोले ओम हस्पिटलको त्यतापट्टि पनि सम्पर्क राख्नु भएर आफ्नो स्वास्थ्य लाभ लिन सक्नुहुनेछ र आफू पनि आफ्नो स्वास्थ्यको ख्याल राखौँ र सकेको अरू मित्रहरूको अथवा अरू मान्छेहरूको पनि स्वास्थ्यको ख्याल राखिदिनु होला। हस्, धन्यवाद।
ल।
यता छ,
पुग्छ। तपाईँ पछाडि एकछिन फर्किनु त, नहल्लिनु।
Hello, hi.
सायद हामीले हाम्रो साङ्गीतिक कार्यक्रमलाई यही रोक्नुपर्ने जस्तो देखिएको छ। सेक्युरिटीबाट कुनै पनि कार्यक्रम नगर्नको लागि आदेश आएको छ। जबसम्म यहाँ क्राउड कन्ट्रोल हुँदैन, हामीले कुनै पनि साङ्गीतिक कार्यक्रमलाई हामी अगाडि बढाउन सक्दैनौँ। सो प्लिज।
आज के गर्दै हुनुहुन्छ त झमक बहादुर टिम यहाँ?
आज हामी बुद्ध नेपालमा जन्मिनु भएको र हामी सबैजना 75,000 भन्दा बढी नेपालीहरूले केशवमा बुद्धवाणीलाई चाहिँ हामीले वचन गरेर Guinness book of the world रेकर्डमा नाम राख्ने दिनको दिन हाम्रो झमक बहादुर फिल्म टिम आज उहाँहरूलाई गर्मी हुन्छ भनेर हामी पानी वितरणमा बसिरहेको छौँ।
निःशुल्क पानी वितरण गरिरहेको छौँ।
कति जार बाँड्नु भयो त अहिलेसम्म?
टोटल त हामीले 65 जार ल्याएको, अहिलेसम्म अब त्यही 8-9वटा बचेको होला।
ओहो, धेरै खुवाउनु भएछ त्यसो भने।
धेरै समय बाँकी छ, लगभग बच्दैन, किनकि 65 जार मान्छेले हामी पानी हामीले बाँड्यौँ।
अझै टाइम भयो भने फेरि लिएर आउला नि।
अझै टाइम यदि अपुग भयो भने पनि हाम्रो झमक बहादुर टिम हामी सबैजना मिन सर, भुवन सर, राजेन दाई,
हाम्रो सम्पूर्ण टिम,
हाम्रो टिम सबैजनाले खटेर गरिरहेछौँ।
बिहानदेखि खाना नखाइकन
गर्मी भनेको छैन।
हजुर हजुर, एकदम मेहनत गरिराख्नु भएको रहेछ।
बिहानदेखि भोकै केही छैन, मान्छे सेवा गर्ने मौका पाएको छ नि त।
भोकै लागिसक्यो नि, त्यही भएर त सेवा ही परम धर्म भन्ने बुद्धको बाणी थियो नि त।
हजुर हजुर,
त्यही हो।
अनि लास्टमा झमक बहादुर टु गरिदिनु नि त, हाम्रो रिलिज कहिले हुँदैछ त्यो भनिदिनु।
अनि हामीलाई हेरिरहनु भएको हाम्रो झमक बहादुरको टिमलाई म के भन्न चाहन्छु भने हाम्रो झमक बहादुर 2074 होइन, 2075 साल जेठ 11 गते नेपालका सम्पूर्ण हलमा आउँदैछ। अनि आमैले भन्ने धाराको पानी
साह्रै नै चिसो।
त्यस्तै आज जारको पानी पनि साह्रै नै चिसो छ जस्तो छ, धेरै नै खाइसक्नु भएछ दर्शकहरूले।
हो, जारको पानी चिसो हो, तर मौसम अनि वातावरणले तातो भएको कारणले उहाँहरूले एकदम मिठो मानेर खान जानुभएको छ र उहाँले हामीले बाचा गर्नुभएको छ, ए 11मा झमक बहादुर हेर्न हलमा आउँछ भनेर, होइन?
हजुर हजुर,
हलमा आउँछु भनेर एकदम प्रमिस गर्नुभएको छ।
हस् हस्, thank you.
धन्यवाद।
Thank you.
हाम्रो यस कार्यक्रममा 6 वर्षको बालक निश्चल श्रेष्ठ तपाईँ हराइरहनु
आइदिनु।
ए हजुर, नआत्तिनु है, हतार नगर्नु है।
भएको रहेछ। उहाँ अहिले बालक भेट भइसकेको छ, त्यसमा उहाँको अभिभावक चाहिँ स्टेजबाट उक्त बालकलाई जिम्मा लिनुहुन पनि अनुरोध गर्दछौँ। निश्चल श्रेष्ठ 6 वर्षको बालक।
बिस्तारो गर्नु है, नपोखिकन गर्नु।
त्यसै गरेर यमन मगर उमेर 20 वर्षको पुष्प मनस्थिति भएका युवा पनि यस भिडमा कतै हराइरहनु भएको छ र यस हाम्रो मञ्चमा चाहिँ आएर चाहिँ आफ्नो उपस्थिति भएर जानकारी गराइदिन पनि अनुरोध गर्दछौँ।
अबको केही बेरमा नै आजको रिजल्ट के भएको छ त्यो एनाउन्स हुन गइरहेको छ। तर यहाँबाट मैले साउन्ड मिक्सर देखिरहेको छुइनँ, प्लिज साउन्ड मिक्सर देखिने गरेर चाहिँ प्लिज अगाडिको अडियन्सहरू बस्दिनु होला। जफा हुनेछ सगरमाथा चढ्ने, उहाँहरूमध्ये केही यहाँ हुनुहुन्छ, उहाँहरूको परिचय म राख्न गइरहेको छु। लेडिज एन्ड जेन्टलमेन, यस 5 पत्रकार महिला टोलीमध्ये 3 पत्रकारहरूले हाम्रो बाँधमा हुनुहुन्छ। उहाँहरूको लागि एकचोटि जोरदार ताली, आशीर्वाद र शुभकामना। Good luck and all the best. आज हामी यहाँ कतिजना छौँ? And yes, अलिक कुर्सीमा यो कार्यक्रम हामीले सघाउनु पर्नेछ।
यसै गरी हामीलाई लामो लामाबाट नगद रु 1025 उपलब्ध गराउनु भएकोमा आयोजक कमिटीबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर हेलिकप्टरबाट पुष्पवृष्टि गर्नको लागि पुष्प प्रायोजन गर्नुहुने फ्लोरिकल्चर एसोसिएसन नेपाललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
पानी झार्छ।